हामी चाहिँ बिहानै उठ्यौँ अनि त्यसरी नुहाइ धुवाइ गरिसकेपछि पशुपति मन्दिर दर्शनको लागि टक्क रेडी भयौँ। अनि बाबुलाई टिकी कपाल सपाल बाटेर टिकीहरू लगाइदिएको छोरीले। अब टिकी सिकी लगाएर टक्क अब हामी रेडी भएर जान्छौँ पशुपति मन्दिरको दर्शन गर्नु। बाबुको बाका त्यही भएको भएर अब टक्कसँग अब हामी चाहिँ रेडी हुँदैछौँ। अनि यसो म चाहिँ बाहिर निस्केको होइन, बाहिर चाहिँ कस्तो राम्रो क्या, बिहानको 7 बजेर थियो, कस्तो दामी घामहरू झुल्केर क्लाउडहरू बादलहरू कस्तो राम्रो लागेको हराभरा। हामी गोकर्णमा बस्छौँ नि त, अनि त्यही भएको भएर कस्तो राम्रो भ्युजहरू आएको रहेछ। अनि बाहिर बसेर एकछिन घुमेर मैले चाहिँ त्यो भ्युजहरू हेरेँ। अनि हेरिसकेपछि चाहिँ अनि भित्र गएँ। अनि हामी मन्दिरमा रेडी भएर गयौँ, फोटोसोटो खिच्यौँ। यसो भिडियो गर्नु चाहिँ पाइएन, भिडभाड धेरै थियो। अनि हामीले फोटोहरू खिचेर अनि दर्शन गरेर अनि हामी घर घुम्दै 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 आयौँ। अनि फोटो खिच्दै थियौँ। अनि छोरीले भने, मम्मी हजुरको मेरो भाइको त भयो, तर भाइको र मेरो चाहिँ छैन भनेर भने। अनि मैले भाइको र उसको पनि फोटो खिचिदिएँ। अनि छोरी खुसी हुँदै घर आई। अनि आउने बित्तिकै फ्रेस भएर हामी चाहिँ टक्क अनि रेस्ट गर्नतिर लाग्यौँ।